मैले हजुरलाई एउटा भिडियो लिएर आएँ र यहाँ दुईटा भैँसी लगभग 4.5 लाख बराबरको छ र एउटा सरले यहाँबाट भैँसी लाँदै हुनुहुन्छ ठ्याक्कै प्युठान र भैँसीलाई यहाँ जस्तै पालनमा यहाँ तराईमा पालेको भैँसी र पहाडमा लाँदाखेरि केही फरक पर्छ कि पर्दैन, दुधमा केही घट्छ कि घट्दैन, अथवा कसरी पाल्ने, खानपिनमा जस्तै यहाँको र पहाडमा एउटै मिल्छ कि मिल्दैन भनेर र सरको भैँसी पालनमा धेरै अनुभव छ र त्यो भएर मैले उहाँ सरसित पनि कुरा गराउँछु र उहाँले पनि भैँसी त पाल्नु भएको छ, एकदम उहाँलाई यो सम्बन्धी अनुभव छ। तर सर मैले उहाँसित सरसित पनि शुभ परिचय गराउन चाहन्छु, मैले गराउँछु र भैँसी पनि देखाउँछु। लगभग दुईवटा भैँसी 4.5 लाख बराबरको अनुमान र उहाँले नै भन्नुहुनेछ। र त्योभन्दा पहिला मैले सरसित शुभ परिचय नाम लिन चाहेँ।
मेरो नाम रामप्रसाद पुलामी, मेरो घर भनेपछि प्युठान नगरपालिका 4 बिजुवार पर्छ। मैले चाहिँ पहिले लोकल भैँसीसँग स्टार्ट गरेँ, अनि त्यसपछि चाहिँ तराईतिरबाट चाहिँ आफै खोज गरी लगेको हुनाले मलाई चाहिँ फरक कति लाग्छ भनेपछि तपाईँको यहाँ चाहिँ प्रशस्त मात्रामा हरियो घाँस पाइँदैन भने प्युठानतिर हरियो घाँस प्रशस्त पाइन्छ।
गर्नुभयो। पाइन्छ,
त्यस कारणले गर्दाखेरि अब यहाँबाट दोहेर लैजानु र उहाँ दुहुनुमा कुनै फरक पर्दैन हजुर।
पर्दैन। पर्दैन। जस्तै मैले भन्न खोजेको जस्तै हावापानीका हिसाबले भैँसी पालनमा जस्तै तराईको भैँसी पहाडमा जाँदाखेरि अलिकन उहाँको चिसोको हिसाबले यहाँ गर्मी टेम्परेचर उहाँ अलिकति चिसो भएको त्यसले फरक पर्छ कि पर्दैन?
त्यसले अलिकति चाहिँ आफ्नो भैँसीको त्वचा शरीरमा चाहिँ फरक पर्छ, तर चाहिँ खासै त्यस्तो पर्दैन, आउँदैन,
पर्छ। दुधमा गिरावट आउने अथवा भैँसीमा चाहिँ नि उहाँ गइसकेपछि एउटा कुरा उहाँले एकदमै राम्रो कुरो भयो, जस्तै यहाँ चाहिँ नि अलिकन मोटोपन भइसक्यो, उहाँ गएर अलिकन घट्छ र अलिकन उहाँको त्यही अनुसारको वातावरण भएको भएर अलिकन फुर्ती भैँसी चाहिँ नि निरोगी खालको पनि हुन्छ कि भन्न खोज्नु भएको हो कि के हो?
अलिकति घट्छ हजुर। खुर्ती हो, त्यही हो।
त्यही हो। मैले अनुमानले भने उहाँ भैँसी पालनलाई हेर्नुहोस्, मैले भैँसी पनि देखाउँछु र आउनुहोस् हामीले भैँसी पनि हेर्छौँ। भैँसी पालनमा एकदमै राम्रो, जस्तै कि धेरैजनाले भन्नुभयो, कसैले सर भैँसी पालनमा फाइदा कि गाई पालनमा फाइदा भनेर हो, र हजुरलाई चाहिँ नि भैँसी नै रोज्नुभयो, भैँसी रोज्नुको कारण के छ?
भैँसी हाम्रो चाहिँ पाहाडतिर प्रायः जसो गाईको दुध खाँदैन, लैदिन्न, मतलब हो बिक्रीको हिसाबले चाहिँ भैँसी रोजेको छ हजुर।
लैदिनु बिक्रीका हिसाबले भैँसी रोज्नु। ठिक ठिक, एकदम डिमान्ड चाहिँ नि उहाँ चाहिँ नि भैँसीको दुधको डिमान्ड चाहिँ नि बढी मात्रामा आयो।
भैँसीको दुध बढी मात्रामा छ।
ठ्याक्कै हजुरले प्युठानमा भन्नुहोस्, तपाईँले पनि भन्नुहोस् न।
यस्तो हो नि, भैँसी जस्तो कि गाईलाई जब चाहिँ दुध दिन छोड्यो त्यसलाई कहाँ राख्ने? भैँसी त कमसेकम बुढो भएर चाहिँ त्यसलाई फाल्न त परेन, त्यो बिक्छ
परेन, बिक्छ,
बिक्छ।
होइन, बिक्छ। त्यस कारणले चाहिँ नि गाईमा रुचि नभएर भैँसीमा रुचि राखेको।
र डिमान्ड सरले त्यो तपाईँले भनेको कुरा पनि 100% सही हो।
बढी रुचि त्यो
र एउटा कतिपय कुराहरू फेरि यस्तो पनि छ नि सर, जस्तै हजुरले भैँसीको प्युठानमा चाहिँ नि भैँसीको दुधको डिमान्ड बढी भयो, गाईको भन्दा दुधको
भन्दा भैँसीको डिमान्ड धेरै हुन्।
धेरै भयो, भैँसीको दुधको धेरै रुचाउने खालको भएर नै भन्नुभयो। भनेपछि भैँसी मैले अहिले देखाउन चाहेँ हजुरले ठ्याक्कै यो यसलाई के भनौँ, हरियाणा भैँसी मुर्रा भैँसी भनौँ कि के भनौँ सर?
अब मुर्रा भैँसी मुर्रै हो,
मुर्रा हो,
मुर्रा हरियाणाको भनौँ कि यो के भनौँ, पन्जाबको भनौँ कि
यो उदयपुरतिरको भैँसी हो
उदयपुरतिर
उदयपुरतिरको?
हजुर।
भनेपछि हजुरले दुईवटा भैँसी यहाँ यिनी दुईवटा भैँसीलाई हजुरले प्युठान लाँदै हुनुहुन्छ।
हजुर,
प्युठान।
प्युठान लाँदै हुनुहुन्छ भनिसकेपछि हजुरले ठ्याक्कै अहिले हजुरले यिनी दुईवटा भैँसीको मूल्य कति हाल्नुभयो?
ठ्याक्कै मूल्य तपाईँको चाहिँ प्युठान उतार्दासम्म 5.20 जति पर्छ हजुर।
5.20, 5,20,000।
हजुर
हेर्नुहोस् है, 5,20,000 जति भेट्छ भन्ने खालको कुरा गर्नुभयो। अनि सर तपाईँले जस्तै एउटा भैँसी ब्याएको, यो ब्याएको, यसको दुध कति छ?
हजुर। यसको दुध चाहिँ लगभग चाहिँ 11 लिटर दुध छ साँझ बिहानको।
साँझ बिहान गरेर यसको अहिले भर्खर
अहिले भर्खर ब्याएको हुनाले
बिहाको चाहिँ 4 दिन भयो हजुर।
ब्याएको 4 दिन भयो, 11 लिटर।
हजुर,
भनेपछि त्यो भैँसीको कति लिटर होला भन्ने अहिले त अनुमान
त्यो ब्याउने अहिले
अनुमान मात्रै लगाउन सकिन्छ सर, अब चाहिँ त्यसरी पक्कै यति दिन्छ भन्न सकिँदैन हजुर।
सकिन्न। भनेपछि हजुरले जस्तै हामीले भैँसी किन्दाखेरि पनि ब्याएको भैँसी किन्ने कि बेहुनी भैँसी किन्दा ठिक छ कि, जस्तै कि ब्याएको भैँसी लैसकेपछि दोहेर हेरेर लान सकियो, जस्तै बेहुनी भैँसी लाँदाखेरि अथवा के कस्तो हो होइन, सफल हुने हो कि होइन, सक्सेस हुने हो कि होइन, होइन, त्यसमा तनाव छँदैछ।
हो कि होइन भने त्यो त तनाव आफ्नोमा छँदैछ। तपाईँको यस्तो हुन्छ, किनभने चाहिँ आफूलाई मन परेको चिज जस्तो यिनी मैले चाहिँ ब्याउने पनि अरू प्रकारका भैँसी पनि थिए, तर चाहिँ मलाई चाहिँ ऊ धेरै मन परेको हुनाले उसलाई लैजान खोजेँ, नसल हेरेर लैजान खोजेँ।
थिए नसल हेरेर लान खोज्नु भएको, एकदमै राम्रो, ठिक छ।
हजुर,
भनेपछि अहिले हजुरले यिनी दुईवटा भैँसी लानुभयो भने हजुरको टोटल भैँसी कतिवटा हुन्छन्?
मैले तत्काल चाहिँ घर दुईवटा र एउटा गाई छ, यो दुईवटा गर्दा पाँचवटा हुन्छ।
गाई छ, 5वटा हुन्छ। हजुरले भन्नाले फर्मै दर्ता गर्ने किसिमले पाल्ने सोच गर्नुभयो।
मैले दर्ता गरिसकेको छु, पाल्नलाई चाहिँ अब बढाउने प्रकारमा जाँदैछु।
अनि हजुर विदेश जानुभयो?
गएको छैन,
विदेश जानु भएन। किन हजुरलाई विदेश जाने रहर आएन?
रहर त आएन भनेर किन भनेर, तर चाहिँ इन्डियामा म चाहिँ 20-22 वर्ष काम गरेँ, त्यसपछि घरै बसौँ भन्ने
होइन, कसैलाई त फेरि जस्तै नेपालमा पैसा छैन, बद्दा पनि बद्दैन, यहाँ छैन बिजनेस गर्नको लागि, यहाँको माहौलै छैन, यहाँको वातावरण छैन र विदेश जाने भने पैसा यहाँभन्दा त विदेशै ठिक हो भन्ने खालको भएको भएर सबैले विदेश जाउँ विदेश जाउँ भन्ने भएको भएर मैले हजुरलाई कुरो राखेँ कि नेपालमा सम्भावना छैन।
त होइन, छ सम्भावना छ।
छ,
कसरी छ भनेपछि तपाईँले चाहिँ भैँसी पालन अथवा कुनै अरू व्यापार गर्नुभयो, 1-2 वर्षमा सक्सेस त हुँदै हुँदैन, तपाईँको 4-5 वर्ष सक्सेस हुनलाई 4-5 वर्ष लाग्छ।
हुँदै हुँदैन
त्यो भित्रैमा आफूसँग भएको पैसा सकेको कारणले गर्दाखेरि चाहिँ कोही इन्डिया जाने, कोही विदेश जाने गर्छ, तर त्यसलाई नियन्त्रण दिनुभयो भने सक्सेस हुन्छ सर, हुन्छ।
लाग्छ। सक्सेस हुन्छ। अति राम्रो। यो कुरा हेर्नुहोस् है, मैले यो भिडियो ठ्याक्कै उहाँले 5 वर्ष भनिदिनु भयो। ल हेर्नुहोस्, 5 वर्ष भनिदिनु भयो, तर मैले 1 वर्षको डाटा दिएको थिएँ। ल हेर्नुहोस् है, अहिले आउनुहोस् सर, यतातिर आउनुहोस् न, यहाँ आउनुहोस् त, उभिनुहोस् त। ल हेर्नुहोस्, ल हो तैँ उभिनुहोस् ल।
किनभने मैले अनुभव भएको कारणले गर्दाखेरि मैले यति जानकारी चाहिँ मैले जुटाउन सकेको।
एकदमै राम्रो कुरो। हेर्नुहोस्, मैले हजुरलाई भैँसी पालनमा जस्तै मैले हजुरलाई हामी कुनै पनि बिजनेसमा सक्सेस हुनको लागि 1 वर्ष भनेको थिएँ, सरले 2-4 वर्ष त मिनिमम लाग्छ भन्ने खालको कुरा गर्नुभयो। हेर्नुहोस्, यो नौलो कुरो मैले योभन्दा पहिला पनि भिडियो लिएर आएको थिएँ। बिजनेसमा सफल हुन सिक्न पर्यो, एउटा भैँसीबाट पाल्न पर्यो, पाल्दै पाल्दै जाँदाखेरि अहिले हजुरले सुरुबाट कतिवटा एउटा पाल्नु,
सुरुबाट एउटा पालेँ, त्यसपछि चाहिँ पाँचवटासम्म बनाउन सुरु गरेको छु।
हेर्नुहोस् ल हेर्नुहोस्, 5वटासम्म सुरु गर्नु भनेपछि मैले एउटा कुरो अझै राखेँ हजुरलाई। कतिपयले फेरि त यदि व्यवसाय दुधको व्यवसाय गर्ने हो भने त हामीले गाईजो पाल्न पर्छ भन्ने खालको कुरा गर्नुभयो।
होइन, यस्तो
भैँसी त छोटो समय भैँसीले दुध दिने अथवा भैँसीमा गाईमा थारो भयो भने पनि अलिकति समस्या त्यो छ,
समस्या त्यो छँदैछ। अर्को कुरा गाईले चाहिँ दुध तपाईँको चाहिँ नियन्त्रण दिइरहन्छ, त्यसले सफल गर्न सक्छ भन्ने चाहिँ एउटा आशा हो, तर भैँसीले चाहिँ भन्न सकिन्न।
दिन्छ।
1 वर्ष दिन पनि सक्छ, 6 महिना दिन पनि सक्छ, त्यो चाहिँ ऊ आफ्नोबाट हुन्छ। तपाईँले पलाइ कस्तो तरिकाको दिनुभएको छ। अब तपाईँले एक माना चाहिँ अन्न अनि चाहिँ घाँस मात्रै हालेर चाहिँ भैँसीलाई सम्भव हुँदैन।
हुँदैन
उसलाई चाहिँ शरीर कत्रो छ, त्यसको चाहिँ ओजन अनुसारले चाहिँ खाना दिनु पनि पर्यो हो।
पऱ्यो।
न अरू चाहिँ अब मैले सुरुमा चाहिँ लोकल, प्योर लोकल, प्युठानको प्योर लोकल भैँसीबाट सुरु गरेँ। त्यसपछि मैले गाई पनि लिएँ, नल्याएको होइन, 4वटा गाई पनि पालेको होइन।
पाल्नुभयो।
गाईबाट मलाई कस्तो अनुभव भयो भने अब हामीले यसलाई बेच्न सकिन्छ भने त्यसलाई बेच्न सकिएन। प्लस
अति राम्रो, एकदमै राम्रो छ।
गाईबाट चाहिँ अनुभव कस्तो छ भनेपछि गाईको दुधले चाहिँ तपाईँलाई हामीले सोच्छौँ भैँसीको दुध खाने बानी लगाएको कारणले गर्दाखेरि भैँसीको दुध मिठो छ भन्छ मान्छे सबैले, तर चाहिँ गाईको दुध स्वास्थ्यको लागि एकदम राम्रो हो। फेरि
राम्रो, एकदम अति राम्रो, धेरै राम्रो कुरा गर्नुभएको छ। र भैँसी देखाइदिन्छु मैले हजुरलाई। भैँसी उहाँले ल्याउनु भएको यो भैँसी प्युठान जाँदैछन्।
हजुर
मैले त्यही क्रममा चाहिँ मैले हजुरलाई हेर्नुहोस् है, भैँसीको बारेमा मैले भिडियो धेरै लिएर आएँ। जस्तै अब फेरि यहाँ चाहिँ नि यो गहुँको भुस घाँसहरू मिलाएर खुवाइन्छ, जस्तै उहाँ गएर हजुरले मकैका डाँठहरू यो सबै पनि सदुपयोग गर्नुहुन्छ?
सदुपयोग हुन्छ, मिसिनले पिसेर सबै सदुपयोग हुन्छ।
हुन्छ
हुन्छ
हुन्छ, अति राम्रो। भनेपछि के छ त्यसो भने कसैले नयाँ किसानले नयाँ मित्रले भैँसी पाल्ने हो भने हजुरलाई त भैँसी पालनको अनुभव भइसक्यो, धेरै लामो भयो, कसरी गर्नु पर्यो अलिकन भनिदिनुहोस् न, सुझाव र सल्लाहहरू दिनुहोस् त ल।
हजुर। सुझाव मैले यस्तो दिन्छु कि तपाईँले चाहिँ एकदम एक्कासी चाहिँ पैसा धेरै कमाइन्छ भन्ने चाहिँ नसोच्नु होला। सुरुवातबाट चाहिँ एउटा दुइटाबाट सुरुवात गर्नुहोस्, अनि चाहिँ एक वर्षमै सफल हुन्छ भन्ने छैन, 2, 3 अथवा 4 वर्ष लाग्छ। मलाई सक्सेस हुनलाई 5 वर्ष लाग्यो भने अनुभव अनुसारले तपाईँहरूले चाहिँ 2-3 वर्षमा पनि सफल हुन सक्नुहुन्छ। मैले त्यो चाहिँ अनुभव बताउँछु तपाईँहरूलाई।
एकदमै राम्रो हजुरले चाहिँ नि। ल।
जस्तै कि आज चाहिँ नि एउटा पालियो, त्यसबाट अलिकति उ भयो भने त्यसमा घाटा
हजुर।
तपाईँले भनिदिनुहोस् त, जस्तै हामीले भैँसी पाल्दाखेरि थोरै दुध दिने भैँसी पाल्न ठिक कि धेरै दुध दिने भैँसी पाल्न ठिक? ल ल भन्नुहोस्।
होइन, यस्तो हो, एकैचोटि चाहिँ नि रुखैमा चढेर चाहिँ सबै आँप झार्छु भनेर पनि मिल्दैन
मिल्दैन।
मिल्दैन हो।
होइन। एकैचोटि रुखमा चढेर चाहिँ नि अब सबै चाहिँ उ गरेर चाहिँ हुँदैन। थोरैबाट लिएर थोरै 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 गरेर त्यसबाट बढ्दा बढ्दै बढ्दा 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 बढाउँदै गएपछि त्यसमा सफल पनि हुन्छ, त्यसमा
सबै एकैचोटि टिप्दाखेरि चाहिँ के हुन्छ भने कोही सर्न पनि सक्छ, कुहिन पनि सक्छ, होइन?
कुहिन पनि सक्छ।
तपाईँले थोरै थोरैबाट चाहिँ टिप्दै
भन्न खोजेको हजुरले चाहिँ थोरैबाट सुरुवात गर्नु पर्यो, एउटा दुईवटा दुईवटा तिनवटा गरेर यसै गरेर सिक्दै
सुरुवात गर्नुहोस्, तिनवटा चारवटा सुरु
हो।
जाँदै गर्दाखेरि अति हजुरलाई धेरै धेरै धन्यवाद।
जाँदै गर्दाखेरि।
अति राम्रो 3 करोड नेपालीमा हजुरले एकदम राम्रो सन्देश दिनुभएको छ भैँसी पालनमा। हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद।